नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रक्रिया रोक्न नमिल्ने सर्वोच्चको आदेश, संविधानको अधिकार संसदको नभएको भन्दै अदालतले निर्णय गर्नु उचित नहुने उल्लेख। सहमतिका लागि सभामुखले दिएको 3 दिनको समयमा पनि दलहरुबीच कुरा मिलेन। विपक्षीद्वारा आज पनि संसद बैठक अवरुद्ध। अस्पताल सुधारको सरकारी योजना निष्प्रभावी। भक्तपुर अस्पतालमा बिरामीले भरपर्दो उपचार सेवा पाएनन्। सेती अञ्चल अस्पताल नेतृत्वविहीन हुँदा लथालिङ्ग। र नेपाल महिला साफ च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरियो, भारतसँग 3-1 गोल अन्तरले पराजित।
सर्वोच्च अदालतले संविधान संशोधन गर्ने अधिकार संसदलाई भएकाले संविधान संशोधनको प्रक्रिया रोक्न नमिल्ने आदेश गरेको छ। प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश ईश्वर खतिवड़ाको इजलासले संविधान संशोधन संसदको क्षेत्राधिकारभित्र पर्ने भएकाले अदालतले निर्णय गर्नु उचित नहुने आदेश गरेको हो। आदेशमा संविधान संशोधनको विषय उपयुक्त वा अनुपयुक्त के हुने भन्ने कुराको परीक्षण यकिन गरी संविधान अनुकूल निर्णय लिने अधिकार संसदमा रहेको उल्लेख छ। साथै संसदमा दर्ता भएको प्रस्ताव संविधान अनुकूल छ वा छैन र औचित्य प्रमाणित हुन्छ या हुँदैन भन्ने जस्ता विषयमा संविधान अनुकूल निष्कर्ष निकाल्ने अवस्था कायमै रहेकाले अन्तरिम आदेश दिइराख्नु नपर्ने आदेशमा उल्लेख छ। तर अदालतले संविधान विपरीत संशोधन गर्न नहुने विषयप्रति भने संसदको ध्यानाकर्षण गराएको छ। प्रदेश सभा गठन भइ नसकेको अवस्थामा सीमाङ्कन सम्बन्धी संशोधन गरिए न्यायिक पुनरावलोकनको माध्यमबाट संविधान प्रतिकूल हुने कानूनलाई सर्वोच्च अदालतले अमान्य घोषित गर्ने अवस्था आउने व्याख्या गरिएको छ। वर्तमान संसदले सीमाङ्कन सम्बन्धी संशोधन गर्न नसक्ने भन्दै अधिवक्ता टीकाध्वज खड्का र पूर्व सांसद मञ्चका सदस्य विष्णु बहादुर राउतले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सभामुख औंसरी घरतीले सहमतिका लागि दिएको 3 दिनको समयमा दलहरूबीच कुरा नमिलेपछि आज पनि व्यवस्थापिका संसदको अवरोध हट्न सकेन। संसदको पहिलो बैठक शुरू हुने बित्तिकै प्रमुख प्रतिपक्षी नेकपा एमाले सहितका 9 दलले अवरोध गरेपछि सभामुख घरतीले आजै दोस्रो बैठक बोलाउनु भएको थियो। तर दलहरूबीच कुरा नमिल्दा दोस्रो बैठक सूचना टाँस गरेर स्थगित गर्नु पर्यो। संसदको आज बसेको पहिलो बैठकमा विपक्षीहरूले संविधान संशोधन प्रस्ताव फिर्ता नगरेसम्म संसद चल्न नदिने अडान राखेका थिए।
प्रतिपक्ष सहित 9 दल निरन्तर विरोधमा छौं। रूपान्तरित संसदलाई प्रदेशहरूको सीमाङ्कन फेरबदल गर्ने अधिकार दिएको छैन। अहिले रूपान्तरित संसदको काम संविधान कार्यान्वयन हो। यसको निम्ति तिनै तहको निर्वाचन गर्ने, तिथि मिति अगाडि ल्याउने र यो मिति घोषणा गर्ने काम हो। तत्सम्बन्धी कानुन संसदमा प्रस्तुत गरोस्। यी काम नहुँदासम्म हाम्रो अवरोध जारी रहन्छ।
त्यसअघि आजै बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले संशोधन प्रस्ताव असफल बनाउने गरी प्रस्तुत हुन सांसदहरूलाई निर्देशन दिनुभएको थियो।
यो विधेयक पास हुन नदिने नै हो र यो संसदबाट यो विधेयक पास हुँदैन र पास गर्न दिनु हुँदैन भन्ने निर्देशन गर्नुभएको छ।
संसदको अर्को बैठक भोलि 1 बजेका लागि बोलाइएको छ। संसदको जारी अवरोध हटाएर निर्वाचनमा जाने विषयमा सहमति जुटाउन बसेको 3 दलको बैठक बिना निष्कर्ष सकिएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आज बिहान बसेको बैठकमा सत्तारूढ दल कंग्रेस माओवादी केन्द्रले संसदको अवरोध खुलाएर अघि बढ्ने वातावरण बनाउन प्रमुख विपक्षी एमालेसँग आग्रह गरेका थिए। तर प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्ताव फिर्ता नलिएसम्म संसदको अवरोध कायमै राख्ने जवाफ दिएपछि 3 दल बीचको बैठक बिना सहमति टुंगिएको हो।
छलफल भइरहेछ र मलाई हामीलाई आशा छ कि छिटै समाधान हुन्छ।
हाम्रो दृष्टिकोण, विश्लेषण, अडान यथावत छ।
टुङ्गो लागेको छैन र अझ सहमति गरेरै जानुपर्छ, सबैलाई मिलाएरै जानुपर्छ भन्ने कुरा आएको छ। त्यसको लागि यो वार्ता जारी छ।
अहिले कुनै पनि प्रकारको तिक्तता, कटुता बढोस् वा मुठभेडको दिशातिर जाओस् भन्ने हामी चाहँदैनौँ, सहमतिमा जान चाहन्छौँ। त्यसकारण छलफल जारी राख्ने निर्णय गरिएको छ।
संविधान संशोधनको प्रस्ताव उहाँहरूले फिर्ता लिइदिनु भयो भने, स्थगन गर्नुभयो भने हाम्रो अवरोध हट्छ र हामी अगाडि बढ्छौँ।
कंग्रेस, एमाले र माओवादीबीच संसद खोल्ने र निर्वाचनको मिति तोकेर अघि बढ्ने विषयमा सहमति नभएपछि मुलुकको राजनीतिमा झनै अन्यल थपिएको छ। प्रमुख दलले संविधान संशोधन प्रस्ताव, निर्वाचन लगायतका विषयमा वार्ता र छलफल जारी राख्ने बताएका छन्।
सरकारले अस्पताल सुधारका लागि विभिन्न योजना ल्याएको बताए पनि भक्तपुर अस्पतालमा आउने बिरामीले भरपर्दो उपचार सेवा नपाएको गुनासो गरेका छन्। भक्तपुर अस्पतालमा उपचार भरपर्दो नभएपछि अधिकांश बिरामी काठमाडौँ र अन्यत्रका अस्पताल पुग्न बाध्य भएका छन्।
काभ्रेको नाला स्थित इट्टा भट्टामा काम गर्दै गरेको अवस्थामा पूर्णबहादुर सुनुवारको गत शनिबार लडेर खुट्टा भाँचियो। भट्टा मालिकले तत्काल उहाँको उपचारका लागि भक्तपुर अस्पताल ल्याउनुभयो। तर अस्पतालमा एक्सरे मेसिन बिग्रिएको भन्दै इमर्जेन्सीका चिकित्सकले उपचार हुन नसकेको बताएपछि उहाँलाई अन्यत्रै रिफर गरियो।
अब एक्सरे गर्नुपर्छ भने कि अन्त लैजा भन्छ। अब आज भर्खरै बिग्रियो, जब मैले बिरामी हेरेँ तब मेसिन बिग्रियो भन्छ। कतिखेर बिग्रियो न, हिजो अस्ति नै बिग्रियो।
त्यस्तै भक्तपुरको गुन्डुबाट खुट्टा भाँचिएर उपचारका लागि आउनुभएका अर्का बिरामी मोहम्मद जफरले पनि यहाँ उपचार पाउनु भएन।
यहाँ केही भएको छैन, टिकट काटेको छु, 2 बजे डाक्टर आउँछ, कहिले भन्छ मेसिन बिग्रेको छ, कहिले के।
उहाँहरू त प्रतिनिधि पात्र मात्र हुनुहुन्छ। भक्तपुर अस्पतालमा उपचार गराउन आउने अधिकांश बिरामीहरूले यहाँ भरपर्दो उपचार नपाएको गुनासो गर्दै आएका छन्। गम्भीर प्रकृतिका बिरामीको त अस्पतालले सामान्य उपचार गरी सिधै रिफर गर्ने गरेका छन्। अस्पताल प्रशासनले दरबन्दी अभावमा आईसीयू लगायत अन्य सेवा सुरु हुन नसकेको र अधिकांश स्वास्थ्य उपकरणहरू पुराना भएकाले गम्भीर प्रकृतिका बिरामीको उपचारमा समस्या आउने गरेको जनाएको छ।
भौतिक पूर्वाधार लगायत जनशक्तिहरू पनि वृद्धि गर्नुपर्ने अवस्था छ र केही विशेषज्ञ जनशक्तिहरू परिपूर्ति भएपछि यो सेवा अझै विस्तार हुन्छ।
सरकारले अस्पताल सुधारको लागि विभिन्न योजना ल्याएको जनाए पनि उपत्यकाकै अञ्चल स्तरीय यस अस्पतालको हविगत भने दुर्गम जिल्लाको भन्दा कम छैन। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
कैलालीको धनगढी स्थित सेती अञ्चल अस्पताल नेतृत्वविहीन हुँदा लथालिङ्ग बनेको छ। अस्पतालमा मेडिकल सुपरिन्टेन्डेन्ट र विकास समितिका अध्यक्ष नहुँदा प्रशासनिक काम रोकिएको छ भने समयमा गुणस्तरीय उपचार नपाउँदा बिरामी मर्कामा परेका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट सूर्यबहादुर गुरुङले 2 हप्ता अघि राजीनामा दिएका छन् भने अध्यक्ष यज्ञराज पाण्डेको पदावधि सकिएको 2 महिना बितिसकेको छ। तर स्वास्थ्य मन्त्रालयले नयाँ अध्यक्ष नियुक्त गर्न नसकेपछि अस्पतालको अवस्था लथालिङ्ग बनेको छ। एकातिर अस्पताल नेतृत्वविहीन हुँदा प्रशासनिक काम प्रभावित भएको छ भने दरबन्दी अनुसार चिकित्सक र जनशक्ति नहुँदा बिरामीले सामान्य उपचार सेवा पनि लिन पाएका छैनन्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, उत्पादन पर्याप्त भए पनि खाद्यान्न अभाव किन भएको होला? ए समुचित वितरण नभएर, बी स्थानीय उत्पादनको व्यवस्था र सी भात नै खाने बानी भएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए समुचित वितरण नभएरमा 96%, बी स्थानीय उत्पादनको व्यवस्थामा मात्रै 2% र सी भात नै खाने बानी भएरमा पनि 2% नै। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, स्थानीय तहसम्म भरपर्दो स्वास्थ्य सेवा उपलब्ध गराउन के गर्नु पर्ला? ए पूर्वाधारको व्यवस्था, बी दक्ष जनशक्ति र सी पर्याप्त बजेटको व्यवस्था। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजे कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। भूकम्पबाट प्रभावित ओखलढुङ्गाको पश्चिमी क्षेत्रका 4 गाविसका लाभग्राहीले पहिलो किस्ता बापतको रकम अझै पाएका छैनन्। 20 महिनादेखि कष्टकर जीवन निर्वाह गरिरहेका भूकम्प पीडितले विवादित क्यास क्याम्प पुनः सञ्चालन गरिने भए पनि अनुदान वितरण गर्न माग गरेका छन्।
गाविस वडा नम्बर 3 वाचपुकी 87 वर्षीय मनमाया बस्नेत टहरामा बस्न थालेको 1.5 वर्ष भइसक्यो। सरकारी अनुदान आउला र घर बनाउला भन्ने आशामा बस्नुभएकी उहाँले अहिलेसम्म पहिलो किस्ता बापतको रकम समेत पाउनु भएको छैन।
दया लाग्छ भने यी पठाइदिनु, ल्याइदिनु होस्। दया लाग्दैन भने त्यो पनि हुँदैन। दया लाग्छ भने एउटा झुप्रोमा आएर बस्छु म।
मनमाया जस्तै ओखलुङ्गाका पोकली, रगनी, गामनाङटार र टार्केराबारीका अधिकांश पीडितले पहिलो किस्ताको रकम पाएका छैनन्। पछिल्लो समयमा भूकम्प पीडितलाई गाउँमै क्यास क्याम्प राखेर रकम वितरण गर्न सुरु गरिएको थियो। तर पैसा ढुवानीका लागि हेलिकप्टर चार्टर गर्दा पीडितबाट 1000का दरले रकम उठाएको विषय विवादित बनेपछि क्यास क्याम्प रोकिएको थियो। सदरमुकाम पुग्न 2 दिनभन्दा बढी समय लाग्ने भएकाले पुनः गाउँमै क्यास क्याम्प सञ्चालन गर्न पीडितहरूले माग गरेका छन्।
उहाँ पुग्नलाई पाँच दिन पनि पुग्न सक्दिनँ। बोक्ने मान्छेलाई पनि दिनु पर्यो, मैले जेलाई पर पर्यो, म हिँड्न जान सक्दिनँ। यी आउँछन् कि दिन्छन् कि यी बाँडिदिन्छन् कि भन्ने मलाई ठुलो आश गरेको छ मैले।
पुनर्निर्माण ढिलो हुँदा टहरामा रहेका भूकम्प पीडित वृद्ध वृद्धा, अशक्त र बालबालिकालाई चिसोले सताउन थालेको छ। टहरामा किरा, फट्याङ्ग्रा र सर्पको त्रास पनि उत्तिकै छ।
टहरमा बसेर जाडोले मर्न आँटिरहेछौँ। बदास झरीमा पानी चुहेर बिजोग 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 छ। बदास आउँछ, भ्याकुता आउँछ, किरा फट्याङ्ग्रा आउँछ, अलिकति खोले भात पकाएको पनि त्यसमा पस्छ।
भूकम्पबाट जिल्लाकै बढी क्षति भएको पश्चिमी क्षेत्रका गाउँहरू टहरामय छन्। यहाँका स्थानीय बासिन्दा निजी आवास निर्माणको काम थाल्न सरकारी अनुदान पर्खेर बसेका छन्। कान्तिपुर समाचारका लागि नवराज कार्की, ओखलुङ्गा।
काठमाडौँ उपत्यकामा बढ्दो वातावरण प्रदूषणले प्राणघातक रोग लाग्न सक्ने खतरा बढेको छ। धुलोका कारण सामान्य श्वास प्रश्वास तथा आँखाको रोग लाग्नुका साथै दीर्घकालीन असर पर्ने प्राणघातक रोग समेत लाग्न सक्ने हुँदा सजग रहन विज्ञहरूले सुझाव दिएका छन्।
धुमिएको आकाश र भूकम्पबाट भत्किएका संरचना तथा चक्रपथ फराकिलो पार्न भत्काइएका सडकबाट उड्ने धुलोसँगै सवारी साधनले फालेको धुवाका कारण राजधानीको जनजीवन कष्टकर बन्दै गएको छ। स्वास्थ्यका लागि लाभदायक मानिएको बिहानी हावा नै अहिले प्रदूषणका कारण बढी घातक देखिएको छ। वातावरणमा PM 2.5 मात्राको कण अर्थात् आँखाले देख्न नसकिने धुलोको मात्रा मापदण्ड भन्दा 3 गुणा बढी छ। काठमाडौँ उपत्यकाको रत्न पार्कमा राखिएको प्रदूषण मापन यन्त्रले 103 भन्दा धेरै र पुल्चोकमा राखिएको यन्त्रले PM 2.5 मात्राको कण 96 देखाउँछ, जबकि नेपालको मापदण्ड अनुसार प्रति घनमिटर PM 2.5 मात्राको कण 40 हुनुपर्ने हो, जुन बिहानको 6 बजेदेखि 11 र दिउँसो 2 बजेदेखि साँझ 8 बजे अत्यधिक हुने गरेको छ।
विकास निर्माणका विभिन्न अवयवहरूमा देखिएका कुरा हुन्। त्यसलाई संशोधन गर्नका लागि अल्पकालीन रूपमा वाटर स्प्रिङ्कलर गरेर धुवालाई चाहिँ व्यवस्थापन, धुलोलाई व्यवस्थापन गर्ने र धुवाको हकमा चाहिँ खास गरेर कृषि क्षेत्रबाट आएको उपजलाई चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा हामीले विभिन्न सरकारका निकायहरूलाई पत्राचार गर्ने, सचेत गराउने, जरिवाना गर्ने, कारवाही गर्ने गरिरहेका छौँ।
यता वातावरणविदका अनुसार आँखाले नदेखिने धुलो देखिने धुलो भन्दा सयौं गुणा घातक हुन्छ, जुन सामान्य मास्कले रोक्न नसक्ने र सिधै फोक्सोमा पुग्ने हुँदा रक्तनलीमा समेत पुग्छ।
धुलो भनेको जुन चाहिँ रिकन्स्ट्रक्सनबाट भइरहेछ, पाइप बिछाइरहेछ इत्यादि होइन, त्यसले आउँदाखेरि धुलोले के गर्छ भन्दाखेरि तुरुन्त त्यसले घाँटी ख्यासख्यास गर्ने, आँखा पिरो बनाउने, छालामा चिलाउने इत्यादि गर्ला र त्यो पनि समस्या हो र मान्छेहरूले धेरै फिल गर्ने भनेको त्यो हो। तर जुन चाहिँ हामी भित्रसम्म जान्छ नि, त्यसले क्यान्सर जस्ता रोग निम्त्याउन सक्छ, हार्ट एट्याक हुन सक्ने अथवा मस्तिष्कघात हुन सक्ने जस्ता ठुल्ठुला रोगहरू निम्त्याउन सक्ने र त्यसको दीर्घकालीन असर हुने हुनाले मेन समस्या त्यहाँनिर छ।
उपत्यकाको भौगोलिक अवस्थितिका कारण सामान्य अवस्थामा यो प्रदूषण हट्न नसक्ने हुनाले यसलाई कम गर्न कार्बन मोनोअक्साइड उत्सर्जन गर्ने पुराना सवारी साधन बन्द गरी सिटी यातायात चलाउनु पर्ने विज्ञहरूको सुझाव छ। यातायातका साधनबाट हावामा carbon monoxide, sulphur dioxide, hydrogen sulphide र धुलोमा विशेष गरी मर्करी र नाइट्रस अक्साइडको विषाक्त कणहरू हुने गरेकाले यसको सिधा असर मानव स्वास्थ्यमा पर्ने वातावरण विज्ञको भनाइ छ। उपत्यकाको प्रदूषण न्यूनीकरणका लागि राज्य स्तरबाटै विशेष पहल हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा बढ्दो प्रदूषणबाट बच्न तपाईँ के उपाय अपनाइरहनु भएको छ भनेर आज हामीले उपत्यकाका बासिन्दालाई सोधेका छौँ। हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
हामीले लिन सक्ने भनेको यस्तै प्रिकसन त हो, मास्क लाउने। तपाईँ देख्नुहुन्छ होला मोस्टली पिपलहरू अब त्यही टोपी स्कार्फ लाएर हामीले गर्न सक्ने भनेको त त्यही नै हो।
धुलो धुवाबाट मास्क लगाउने अहिलेलाई, अब आँखाको लागि भनेको हामीले सनग्लासहरू युज गर्छौँ, त्यही हो।
मास्क लाएर हिँड्ने, त्यसपछि पल्युसनबाट प्रिभेन्ट हुने उस लाउने, मास्क लाउने, त्यस्तै टाइपको।
त्यही मास्क एउटा लगाउनु त हो नि, हामीले के गर्न सक्छ? हामीले केही गर्न सक्नेवाला छैन। त्यो भएको हुनाले त्यो बाटो जति खन्यो त्यति बनाइहाल्नुपर्छ कि।
धुलो धुवाबाट बच्नलाई मास्क लगाएर हिँड्ने हो, अब अरू के गर्ने, नगरपालिकाले गर्न सक्दैन, सफा सफा हुँदैन।
अब म आफूले सकेसम्म धुलोबाट जोगिनलाई यहाँबाट ड्युटी अन्त हट्नु पर्यो होइन, ड्युटी गरे हो यहाँ चाहिँ। अनि अब अरू त खै के छ र, अब ड्युटी गर्नै पर्छ।
हाम्रो तर्फबाट त हामी सुरक्षित हुनैपर्छ, मास्क लाउने दुनियाँ कुरा हुन्छ। सरकारले चाहिँ अलिकति यसलाई के गर्नु भने टाइटली यसलाई चाहिँ तपाईँको के गर्नुपर्छ भने टाइममा पिच गर्नुपर्छ कि हरेक कुरा हाम्रो एकदम ढिला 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 भएर गएको छ।
हामीले गर्न सक्ने त त्यही मास्क लगाउने हो। अब बाटो राम्रो बनाइदियो भए धुलो हुँदैन थियो, त्यही हो।
खोइ मास्क नै लगाएर हिँडेछ, अब हामीलाई त थाहा छैन।
धुलो धुवा धुलोभन्दा टाढा मास्कहरू लगाएर त्यही गरेर
मास्क लगाएर, यस्तो मास्क लगाएर नाक र मुख छोप्ने मास्क लगाएर अनि हिँड्छु।
एक व्यक्तिको करोडौं पर्ने जग्गा नक्कली कागजात खडा गरी बेचेको आरोपमा मालपोतकै अधिकृत पक्राउ परेका छन्। ललितपुर मालपोत कार्यालय लगनखेलका शाखा अधिकृत मेन बहादुर भट्टराईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पक्राउ गरेको हो। जग्गा किर्ते गरी बेचबिखन गरेको समयमा अभियुक्त मीन बहादुर दिल्ली बजार मालपोतमा कार्यरत थिए। त्यस्तै मोरङ इटहरीका देवेन्द्र थापा र झापा गौरीगंजका नगेन्द्र कार्की पनि समातिएका छन्। मालपोतकै अन्य दुई पूर्व कर्मचारी भने फरार छन्। यो समूहले 10 वर्ष अघि लोकेन्द्र राज पाठकको चितवनमा रहेको 3 बिघा 1 कट्ठा जग्गा नक्कली धनी खडा गरी बेचबिखन गरेको आरोप प्रहरीको छ। अमेरिकामा बस्ने लोकेन्द्र राज पाठकले नेपाल आएर जग्गा बेचबिखन गर्न खोज्दा मात्रै आफ्नो जग्गा 10 वर्ष अघि नै केर्ते गरी बिक्री भइसकेको थाहा पाउनु भएको थियो। अभियुक्त नगेन्द्र कार्कीले नक्कली नागरिकता बनाई जग्गा धनी लोकेन्द्र राज पाठक बनेर जग्गा बेचबिखन गरेका थिए। नक्कली नागरिकता अनुसारको फोटो र विवरण मालपोतको डढामै परिवर्तन गरिएको सीआईबीले जनाएको छ।
हिसाबले विभिन्न चरणका मान्छेहरू संलग्न भएर गरेको ठगी देखिन्छ र यो हाई लेभलको ठगी हो नि एक प्रकारले। किन त्यो जग्गाको मूल्यले 20-22 करोड छ, 8 करोड त ब्याङ्कले दिइरहेछ भनिसकेपछि।
यो गिरोहले मकवानपुर स्थित नेचुरल फ्लावर एन्ड हर्बल कम्पनीलाई 49.5 लाखमा जग्गा बेचेको थियो। कम्पनीले यो जग्गामा पहिला हिमालयन ब्याङ्कमा धितो राखेर 5 करोड़ र पछि प्राइम ब्याङ्कमा धितो राखेर 8 करोड़ रुपैयाँ कर्जा लिएको छ। शैक्षिक सत्र 2073मा जाजरकोटका 200 भन्दा बढी विद्यालयको पठन पाठन प्रभावित भएको छ। शिक्षा विभागले चालु आर्थिक वर्षदेखि 227 शिक्षकका लागि निकास हुने पीसीएफ अर्थात प्रति विद्यार्थी अनुदान रकम कटौती गरेपछि ती विद्यालयको पठन पाठन प्रभावित भएको हो। विभागले चालु आर्थिक वर्षमा 27 माध्यमिक विद्यालय, 140 प्राथमिक विद्यालय र 60वटा आधारभूत विद्यालयमा आउने अनुदान रकम कटौती गरेको जिल्ला शिक्षा कार्यालय जाजरकोटले जनाएको छ। स्वीकृत तथा राहत दरबन्दी एउटा पनि नभएका विद्यालयमा आउने अनुदान रकम कटौती हुँदा विद्यार्थी पढ़ाईबाट वञ्चित हुने अवस्था आएको निमित्त जिल्ला शिक्षा अधिकारी मानबहादुर गिरीले जानकारी दिनुभएको छ। जिल्लाका अधिकांश दरबन्दी नभएका विद्यालयमा पीसीएफ शीर्षकमा आउने रकमबाट तलब पाउने गरी नियुक्त भएका शिक्षकले यसअघि पठन पाठन गर्दै आएका थिए। पीसीएफ अनुदान नै कटौती गरिएपछि विद्यालयहरूमा शिक्षकको अभाव समेत भएको छ। यसअघि शिक्षा विभागले जाजरकोटका प्राथमिकदेखि माध्यमिक तहसम्मका प्रति विद्यालयलाई 50,000 देखि 3 लाख रुपैयाँसम्म अनुदान दिँदै आएको थियो। गत आर्थिक वर्ष पीसीएफ शीर्षकमा 2 करोड़ 50 लाख रकम निकासा आएकोमा यस वर्ष शून्य भएको छ। जाजरकोटमा माध्यमिक विद्यालय, निम्न माध्यमिक विद्यालय र प्राथमिक विद्यालय तहका 435 विद्यालयमा 700 शिक्षक दरबन्दी अपुग रहेको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। नेपाल मिडिया सोसाइटीले पछिल्लो समय सरकार तथा स्वार्थ समूहले विभिन्न बहानामा मिडिया संस्थाहरूका बारेमा नकारात्मक भ्रम फैलाएको भन्दै त्यसप्रति सोसाइटीको ध्यान आकर्षण भएको जनाएको छ। अस्थिर राजनीति, महाभूकम्प र नाकाबन्दीले मिडिया उद्योग नै जर्जर भइरहेको अवस्थामा सरकारले सबै किसिमबाट उपेक्षा गरेको र नयाँ नयाँ ऐन कानूनका नाममा स्वार्थ समूहको उद्देश्य पूरा गर्न सरकार नै लागि परेको जनाएको छ। सोसाइटीका अध्यक्ष पुष्करलाल श्रेष्ठद्वारा जारी विज्ञप्तिमा केही हप्तादेखि कान्तिपुर पब्लिकेशन्सको वितरण विभाग अन्तर्गत आंशिक तथा ज्यालादारीमा कार्यरत केही श्रमिकहरूले कानून विपरीत विभिन्न सुविधा माग गर्दै पत्रिकाको वितरण नै अवरोध गर्ने चेतावनी, धम्की र बाहिरी हस्तक्षेप बढेको भन्दै गम्भीर असहमति जनाएको छ। साथै कानून सम्मत व्यवस्थापन समक्ष वार्तालाप गरेर समस्या समाधानका लागि पहल गर्न सोसाइटीले सबै पक्षसँग अनुरोध गरेको छ। संविधान संशोधन प्रस्ताव परिमार्जन सहित पारित हुनुपर्ने माग राख्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले धनुषा र सप्तरीमा प्रदर्शन र खबरदारी सभा गरेको छ। मोर्चाका नेता कार्यकर्ताले जनकपुरको जनकचोकबाट आज दिउँसो शुरू भएको विरोध प्रदर्शन भानुचोक, कदमचोक, जानकी चोक हुँदै पुनः जनकचोकमा पुगेर खबरदारी सभा गरेको थियो। यता सप्तरीको राजविराजमा पनि मोर्चाले विरोध सभा गरेको छ। विरोध सभामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नेताहरूले संविधान परिमार्जन सहित पारित नगरे आन्दोलन गर्ने चेतावनी दिएका छन्।
पछिल्ला 6 महिनामा विभिन्न जलविद्युत आयोजनाबाट 100 मेगावाट बिजुली राष्ट्रिय प्रसारणमा जोडिएको छ। यसले लोड सेडिङ अन्त्य गर्ने सरकारको अभियानमा थप सहयोग पुगेको छ। थपिएका सबै आयोजना नदीको बहावमा आधारित भएकाले हाल 50 मेगावाट मात्र बिजुली उत्पादन भइरहेको आयोजनाले जनाएको छ। आउँदो वर्षयाममा यी आयोजनाले पूर्ण क्षमतामा बिजुली उत्पादन गर्ने हुँदा बिजुली व्यवस्थापनमा ठूलो सहयोग पुग्नेछ। यस्तै अबको एक वर्षभित्र निजी क्षेत्रले सम्पन्न गर्ने आयोजनाबाट थप 100 मेगावाट बिजुली उत्पादन हुनेछ।
प्राइभेट सेक्टरबाट यो 6 महिनाको अन्तरालमा चाहिँ करिब करिब 100 मेगावाट जतिको चाहिँ अहिले ग्रिडमा जोडिएको छ। इन्स्टल क्यापासिटी 100 मेगावाट हो र यो 100 मेगावाटमा अहिले यो ड्राईमा केही कम उत्पादन भए पनि यसले वेट सिजनमा चाहिँ 100 मेगावाट उत्पादन दिन्छ र वेट सिजनमा यही बिना लोड सेडिङ जसरी हामी अहिले बसिरहेका छौँ त्यसरी बस्न पाउँछौँ भन्ने कुराको कन्फर्मेसन गरेको छ। त्यसै गरी अबको एक वर्षभित्रमा अरू कम्तीमा पनि 100 मेगावाटहरू विद्युत आयोजनाहरू चाहिँ प्राइभेट सेक्टरले अहिले कन्स्ट्रक्सन गरिरहेका आयोजनाहरू चाहिँ कम्प्लिसन हुने स्टेजमा छन्।
निजी लगानीकर्ताहरूले उपत्यकामा लोडसेडिङ घटेसँगै निर्माणाधीन आयोजना छिटो सम्पन्न गर्न उत्साह बढेको बताएका छन्। बिजुली उत्पादन बढेसँगै लोडसेडिङ व्यवस्थापनमा सहज भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। गत महिनाको तुलनामा राजधानीमा सबैजसो तरकारीको मूल्य आधा घटेको छ। आन्तरिक उत्पादनले बजार माग धानिरहेका बेला छिमेकी देशबाट पनि पर्याप्त तरकारी भित्रिएपछि मूल्य घटेको हो। आज कालीमाटी सहित मुख्य थोक तरकारी बजारमा हरियो फर्सी प्रति किलो 10 रुपैयाँ तथा काउली र बन्दा 15 देखि 20 रुपैयाँमा किनबेच भएको छ। अन्य तरकारीको पनि निकै मूल्य घटेको व्यापारीहरूले बताएका छन्।
भन्दा पनि चिसो बढेको कारणले कम खपत भएको एउटा कारण छ र अर्को चाहिँ तपाईँको इन्डियाबाट बढी मात्रामा तरकारीहरू आइरहेको छ। त्यसकै कारणले चाहिँ अहिले तरकारीहरूको मूल्यमा व्यापक गिरावट आएको अवस्था हो। अब बजारमा तरकारीहरूको सप्लाईको कुरा तपाईँले सोध्नुभयो, तरकारीहरू आएका तरकारीहरूको मूल्य जे जस्तो भए पनि वितरण प्रक्रिया चाहिँ भइराखेकै अवस्था देखिन्छ।
तरकारीको मूल्य गत वर्षको यही अवधिको तुलनामा 40% घटेको कालीमाटी तरकारी तथा फलफूल व्यवसायी संघले जनाएको छ। उपभोक्ताले पनि 3 वर्षपछि तरकारीमा केही राहत मिलेको बताएका छन्।
धेरै महँगो थियो तरकारी, अब अहिले अलिकति सस्तो केही भएको अनुभव गरेका छौँ। तरकारीमा चाहिँ अब हाम्रो कृषि प्रधान देश भनेको छ, तर तरकारी कहिले महँगो हुन्छ, कहिले धेरै नै महँगो हुन्छ। अहिले चाहिँ अलिकति सस्तो भएको मैले देखाएको छु।
हरियो तरकारीसँगै आलु, प्याज, अदुवा लगायतको मूल्य पनि घटेको छ। उपत्यकामा ललितपुर, भक्तपुर, काभ्रे, नुवाकोट, धादिङ लगायत जिल्लाका साथै भारत र चीनबाट तरकारी आयात गरिन्छ। बुद्ध जन्मस्थल लुम्बिनी आउने पर्यटकको संख्या झण्डै 72% बढेको छ। संख्याका हिसाबले अघिल्लो वर्ष सन् 2015 को तुलनामा सन् 2016मा 5,37,000 भन्दा बढी पर्यटक लुम्बिनी आएका छन्। सन् 2016मा आन्तरिक र बाह्य गरी 12,85,680 पर्यटकले लुम्बिनी घुमेको लुम्बिनी विकास कोषले जनाएको छ। सबैभन्दा बढी लक्षित गरिएका तेस्रो मुलुकका पर्यटकको संख्या पनि उल्लेख्य रूपमा बढेको छैन।
अब अन्तर्राष्ट्रिय समाचार। ओबामा प्रशासनले निष्कासन गरेका 35 जना रुसी कूटनीतिज्ञले आज अमेरिका छाडेका छन्। रुसी समाचार एजेन्सी तासले 35 जना कूटनीतिज्ञसँगै उनीहरूका परिवारले आज अमेरिका छाडेको बताएको हो। 2 महिना अघि सम्पन्न राष्ट्रपति निर्वाचनमा हस्तक्षेप गरेको भन्दै राष्ट्रपति बराक ओबामाले ती रुसी कूटनीतिज्ञलाई 3 दिन अघि देश छाड्न आदेश दिनुभएको थियो। ओबामाले देश छाड्न आदेश दिएको 72 घण्टाको समयसीमाभित्रै ती कूटनीतिज्ञले अमेरिका छाडेका हुन्। अमेरिका छाड्ने रुसी कूटनीतिज्ञमा वासिङटन डीसी स्थित दूतावास र सान फ्रान्सिस्को स्थित वाणिज्य दूतावासमा कार्यरत कर्मचारी रहेका छन्। रुसी राष्ट्रपति लगायतका अति विशिष्ट पाहुना बोक्ने रोसिया विमानले ती कूटनीतिज्ञलाई रुस लिएर उडेको बताइएको छ। विश्वका परम्परागत महाशक्ति राष्ट्र अमेरिका र रुसको सम्बन्ध अहिले निकै कठिन मोडमा मोडबाट गुज्रिरहेको छ। तर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू व्हाइट हाउस प्रवेश गरेपछि क्रेमलिनसँगको सम्बन्धमा सुधार आउने दावी गर्दै आउनु भएको छ।
लेखनाथ स्मृति पुरस्कारबाट इतिहासविद ज्ञानमणि नेपाल पुरस्कृत हुनुभएको छ। विराट धर्मशास्त्र संग्रहालय एवं पुस्तकालयद्वारा विराटनगरमा आयोजित कार्यक्रममा नेपाललाई पुरस्कृत गरिएको हो। नेपालले भाषा, साहित्य, संस्कृति र इतिहासका क्षेत्रमा उल्लेखनीय कार्य गर्नुभएको छ। पुरस्कारको राशि 50,000 रुपैयाँ रहेको छ। शिक्षा, स्वास्थ्य र यातायातको पहुँचबाट टाढा रहेका काभ्रेको डाँडा पारेका 10 गाविस सडक सञ्जालसँग जोडिन थालेका छन्। पूर्वाधार अभावकै कारण कष्टपूर्ण जीवनयापन रहेको त्यस क्षेत्रमा धमाधम सडक बन्न थालेपछि स्थानीय बासिन्दा खुसी भएका छन्।
महाभारत श्रृङ्खलाले छुट्याएको काभ्रेको डाँडापारीका बासिन्दालाई सदरमुकाम धुलीखेल पुग्न नै 2 दिन पैदल हिँड्नुपर्ने बाध्यता थियो। यातायात, शिक्षा र स्वास्थ्य जस्ता पूर्वाधार पुग्न नसकेका यी 10 गाविसमा पछिल्लो समय धमाधम सडक निर्माण भइरहेको छ। कतिपय गाउँमा त यातायात पुगेपछि स्थानीय बासिन्दामा खुसियाली छाएको छ।
पहिला बाँदर पनि नछिरेको ठाउँमा, मन्सार पनि नछिरेको ठाउँमा अहिले चाहिँ यत्रो गाडी नै छिर्दाखेरि खुसी हुँदैन त, खुसी, एकदम खुसी।
चापागाउँ जाँदाखेरि हामी कत्रो कत्रो भारी बोकेर जाँदाखेरि हामीलाई कत्रो दुःख हुन्थ्यो। अहिले एक बाटो हुँदा हामी अब गाडी जस्तै पनि सानो जस्तै अब आएको गाडी चढेर हामीलाई धेरै सुविस्ता छ।
बुढो मान्छे पनि जानु पायो बसमा। अनि दोस्रो बिरामी हुँदा बिरामीहरू लाँदा पनि धेरै सुविधा पऱ्यो, बोक्नु परेन।
डाँडापारी सडक सुविधा पुर्याउन स्थानीय वासीको श्रमदानसँगै गाविस, जीविस, सडक विभाग र सांसद विकास कोषको मार्फत ठूलो धनराशि खर्च भइरहेको छ। यातायात सेवा सुरु भएपछि डाँडापारी क्षेत्रमा उत्पादित कृषि उपजले समेत बजार पाउन थालेको छ। विकासमा पछाडि भएकै कारण काभ्रेको कर्णाली भनेर चिनिने डाँडापारी क्षेत्रमा सडक सञ्जाल विस्तारले विकासको केही अनुभूति दिलाए पनि विकासका अन्य पूर्वाधारमा जोड दिनु आवश्यक छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, काभ्रे।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा संविधान संशोधन प्रस्तावमाथि परेको रिटमाथि सर्वोच्च अदालतको निर्णय, राजनीतिक गतिरोध तथा लगातारको संसद अवरुद्ध लगायतका विषयले बढी चर्चा पाए। संविधान संशोधनलाई असंवैधानिक भन्दै एमाले गरेको विरोधप्रति प्रश्न गर्दै अशोक दाहाल ट्वीट गर्नुहुन्छ, सर्वोच्चले नै संविधान संशोधन नरोक भनेपछि अब एमाले संशोधन विधेयकलाई असंवैधानिक भन्न मिल्ला? त्यस्तै निरन्तर संसद बैठक अवरुद्ध भइरहेका बेला नयनराज पाण्डेको ट्वीट छ, संसद फोहोर बनाउनेले खै देश सुन्दर कसरी बनाउलान् र? संसदमा संविधान संशोधन टेबल गर्ने सत्तारूढ दलको भनाइबारे मधुरमण आचार्य व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, संविधान संशोधन विधेयक पहिले टेबल गर्ने रे, त्यसपछि कुर्सी गर्ने होला, त्यसपछि हानाहान। दलहरूको स्वार्थका कारण संकट गहिरिएको भन्दै अर्जुन पाण्डे फेसबुकमा लेख्नुहुन्छ, दलीय असहमति, व्यक्तिगत अडान र बढ्दो ध्रुवीकरणका कारण मुलुक संकटतर्फ उन्मुख भइरहेको छ। समयमै जिम्मेवार नेताहरूको चेत खुलोस्। र चन्द्रागिरीबाट देखिएको हिम श्रृङ्खलाको मनोरम तस्बिर सहित मानवी लेख्नुहुन्छ, नागी हेर कान्तिपुर नगरी प्राकृतिक छटा छरपष्ट हात फिजाउँछ, आकाश सजाउँछ, हिमाल चिनाउँछ, सडक सजाउँछ।
नेपाल भारतको सिलिगुडीमा जारी साफ महिला च्याम्पियनसिपको सेमिफाइनलबाटै बाहिरिएको छ। पहिलो पटक साफको फाइनलमा पुग्न नसकेको नेपाल भारतसँग 3-1 गोलले पराजित भयो। कञ्चनजंघा रंगशालामा सुरुवातदेखि नै दबावमा खेलेको नेपालले 44औं मिनटमा पहिलो गोल खान पुग्यो। भारतका लागि कमला देवीले गोल गर्दै टिमलाई अग्रता दिलाइन्। पहिलो हाफमा एक गोलले अगाडि रहेको भारतका लागि 59औं मिनटमा इन्दुमतीले गोल गरिन्। 75 मिनटमा नेपालले पाएको पेनाल्टीलाई सावित्रा भण्डारीले गोलमा परिणत गर्दै गोल अन्तर 2-1 मा झारिन्। तर 84औं मिनटमा सस्मिता मलिकले तेस्रो गोल गर्दै भारतलाई फाइनलमा पुर्याइन्। साफको इतिहासमा नेपाल पहिलो पटक फाइनलमा पुग्नबाट वञ्चित भएको हो। पहिलो पटक प्रशिक्षकको जिम्मेवारी पाएका कुमार थापाका लागि पनि यो प्रतियोगिता तितो अनुभव भयो। यससँगै भारत विरुद्ध हारको श्रृङ्खलामा पूर्ण विराम लगाउने नेपालको लक्ष्य पनि अधुरै रह्यो। यसअघि नेपालले 3 पटक साफ र 2 पटक दक्षिण एसियाली खेलकुदको फाइनल गरी 5 पटक भारतसँग हार बेहोरेको थियो।
रूपन्देही 11 बीआरसी क्लब भुटानलाई 3-1 गोल अन्तरले पराजित गर्दै झापामा जारी काकरभिट्टा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। काकरभिट्टा उच्च माध्यमिक विद्यालयको मैदानमा आज भएको खेलमा रूपन्देहीले खेल सुरु भएको 2 मिनटमै अग्रता लिएको थियो। रूपन्देहीका लागि दीपक राईले गोल गरेका थिए। पहिलो हाफमा 1-0 को अग्रता लिएको रूपन्देहीले खेलको अन्तिम समयमा 2 गोल थपेको थियो। 71औं मिनटमा दीपकले व्यक्तिगत दोस्रो गोल गर्दै बीआरसीसँगको दूरी 2-0ले बढाएका थिए। 80औं मिनटमा रमेश केसीले गोल गर्दै बीआरसीलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर इन्जुरी समयमा लक्ष्मण रुचालले गोल गरेपछि रूपन्देही 3-1 को जित हात पार्दै अन्तिम चारमा प्रवेश गर्यो। भोलि सशस्त्र प्रहरी बल र संकटा क्लब बीच खेल हुनेछ।
संकटा क्लब हेटौडामा जारी सुवर बमजन स्मृति फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। वन विज्ञान अध्ययन संस्थानको खेल मैदानमा आज संकटाले भुटानको ड्रुक स्टार क्लबलाई 1-0 गोलले पराजित गर्दै अन्तिम 8मा स्थान बनाएको हो। संकटाको जितमा अनिल गुरुङले खेलको 84 मिनटमा निर्णायक गोल गरेका थिए। खेलको म्यान अफ the match पनि अनिल नै घोषित भएका छन्। प्रतियोगितामा भोलि दिल्ली युनाइटेड क्लब भारत र सारा क्लब पोखरा बीच प्रतिस्पर्धा हुनेछ। पुस 23 गतेबाट सुरु हुने मिडिया कप फुटबलको खेल तालिका सार्वजनिक गरिएको छ। राजधानीमा आयोजना गरिएको ड्रमा 7 टिम सहभागी छन्। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पुस 23 गतेदेखि सुरु हुने प्रतियोगितामा 7 टिमको सहभागिता रहनेछ। सहभागी टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा Nepal television, Kantipur media group, AB news television र AP1 television छन् भने समूह बीमा अन्नपूर्ण पोस्ट, एमए च्यानल र रेडियो नेपाल रहेका छन्। कान्तिपुर मिडिया ग्रुपले पहिलो खेल नेपाल टेलिभिजनसँग पुस 25 गते खेल्नेछ भने दोस्रो खेल AP1 टेलिभिजनसँग 27 गते खेल्नेछ। यस्तै अन्तिम खेल एबी न्युजसँग 28 गते खेल्नेछ। लिग कम नकआउटका आधारमा खेलाइने प्रतियोगिताको विजेता टोलीले 50,000 र उपविजेताले 25,000 रुपियाँ पुरस्कार पाउनेछन् भने 4 विधाका लागि उत्कृष्ट पुरस्कार जनाई 5,000 रुपियाँ तोकिएको छ। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै काठमाडौँ मल स्थित थिएटर मलमा मञ्चन भइरहेको केदार श्रेष्ठद्वारा निर्देशित एवं गोविन्द बहादुर मल्ल गोठालेद्वारा लिखित एकाङ्की बोको घरका केही दृश्य देखाउँदैछौँ। अब हाम्रो अर्को समाचार राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।